न तपाईसँग तपाईँको धर्म छ, न तपाईसँग तपाईँको नाम छ, न तपाईसँग इतिहास छ। सबै कुरालाई समाप्त पारेर प्राप्त गरेको अधिकारको कुनै माने कुनै अर्थ रहन्छ?
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थारुक। आजको चक्रव्यूह यो संवादमा म कुराकानी गर्दैछु राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री राजेन्द्र गुरुङसँग। पछिल्लो कैयन प्रश्नहरू बजारमा राजनीतिक वृत्तमा उठिरहेकै विषय प्रसङ्गमा आज म उहाँसँग संवाद गर्दैछु। के नेपालमा राज संस्था र राजाको आगमन या पुनर्स्थापना पुनर्बहाली हुन सक्छ या सक्दैन? या यो बजारमा जसरी अहिले राजावादीहरू पछिल्ला केही वर्ष यता, म आज मात्रै भन्दिनँ, पछिल्ला केही वर्ष यता लगातार राजा ल्याउने कुरा गरिरहनु भएको छ, आन्दोलनको घुर्की लगाइरहनु भएको छ, तर राजा फर्किरहनु भएको छैन। कहिले झापाबाट काठमाडौँ निवास फर्किरहनु भएको छ, कहिले पोखराबाट काठमाडौँ फर्किरहनु भएको छ, तर नारायणहिटी फर्किने सम्भावना अहिलेसम्म देखिएको छैन। तथापि अहिले राजावादीहरू, विशेष गरी पूर्व पञ्चहरू, अझ धेरैले त मण्डले पनि भन्नुहुन्छ, उहाँहरू सङ्गठित हुने, एकीकृत बन्ने र संयुक्त रूपमा आन्दोलन गर्ने उद्घोष समेत गरिसक्नु भएको अवस्था छ। तर यो निर्णयबाट राप्रपा, राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरजङ विष्ट या केशर विष्ट लगायतका कैयन व्यक्तिहरू भने उक्त संयुक्त जनआन्दोलनबाट अलिकति ब्याक भएको जस्तो देखिएको छ। राजावादी चार कित्तामा विभाजित भएको अवस्थामा राज संस्था फर्कने सम्भावना कुन तथ्य, कुन आधार र कुन फर्मुलाबाट पूर्व राजा ज्ञानेन्द्र शाह फर्किने, या यो निहित राजनीतिको रोटी सेक्ने काम मात्रै हो त? आज यिनै प्रसङ्गमा विशेष गरी पूर्व राजाको सक्रियता, राजावादीहरू किन तितिरबितिर र किन मतविभाजन र यी यावत प्रसङ्गमा गणतन्त्रवादीहरू राज संस्थावादीहरूको विपक्षमा या सडकमा उत्रिने परिस्थितिबाट देशको आगामी राजनीति कुन दिशातर्फ जाला, म राजेन्द्र गुरुङसँग यिनै विषयमा संवाद गर्छु। आजको अतिथि राजेन्द्रजीलाई स्वागत गर्छु। सर, स्वागत छ यहाँलाई,
धन्यवाद।
आराम हुन्छ।
ठिक छ।
अब विषय प्रसङ्गहरू यिनै हो जुन बजारमा चर्चा छ, जुन विषयको अवगत तपाईँ पनि हुनुहुन्छ, म पनि यो विषयको अनभिज्ञ हुन मिल्दैन, म यो विषयमा जानकार नै छु। त मलाई एउटा कुरा अब बताउनुहोस् तपाईँ कि राजा फर्कने भनेर तपाईँहरू अहिले आन्दोलनको तयारी गरिरहनु भएको छ, विभिन्न चरणमा तपाईँहरू कहिले स्वागत गरिरहनु भएको छ, कहिले मोटरसाइकल र्याली, त अब तपाईँहरू चैत्र महिनाको 12 गतेपछि हालै तपाईँहरूको चाहिँ बसेको केन्द्रीय समितिको बैठक होस् या तपाईँहरूले एउटा डिसिजन गर्नुभयो कि 12 गतेपछि हामी एउटा खाका तयार पारेर हामी सङ्घर्षमा सडकमा जान्छौँ। के का लागि सडकमा जाने? अब के खोज्यो राप्रपाले कि उसलाई सडक अपरिहार्य बन्यो, उसलाई चाहिँ अब जनताको ब्यालेट बक्स भन्दा सडकबाट अब निर्णायक शक्ति आर्जन हुन्छ र हामी राजा पुनर्स्थापना गर्छौँ भन्ने जुन तपाईँहरूको अहिले मकसद देखिन्छ, के का लागि सडकमा जाने?
नवाजी, यसलाई कसरी हेर्नुपर्छ, कसरी बुझ्नुपर्छ भने 62-63को जुन परिवर्तन भयो, 62-63को परिवर्तनको परिवेश पृष्ठभूमिलाई हामीले निहाल्ने, हामीले समीक्षा गर्ने, विश्लेषण गर्नुपर्छ। त्यो 62-63को परिवर्तनलाई आत्मसात गरिबक्सेर मार्दा सरकारबाट जसरी हाँसी हाँसी गद्दी त्याग गर्ने काम गरिबक्स्यो, त्यस पछाडि आज 81 सालसम्म आइपुग्दाको मुलुकको परिवेशलाई विश्लेषण गरेर हामी गोत्लिन जरुरी हुन्छ। जुन पृष्ठभूमिमा, जुन परिवेशमा, जुन षड्यन्त्रको तानाबुना बुनेर नेपालबाट सदियौँदेखिको एउटा इतिहास बोकेको, गौरवशाली इतिहास बोकेको राज संस्था, हाम्रा मूल्य मान्यताहरू, हाम्रा संस्कृतिहरू, हाम्रा पहिचानहरूलाई जसरी विस्थापित गर्ने काम भयो र आजसम्म आइपुग्दाखेरि मुलुक जुन अवस्थामा पुग्यो, यी कुराहरूमा हामीहरू घोत्लिन जरुरी हुन्छ। र तपाईँले हामीले हेरेको कुरा हो, देखेको कुरा हो, भोगेको कुरा हो। 62-63 को परिवर्तनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले जे भन्दै आएको थियो कि यो नेपाली जनताको बलमा, नेपाली जनताको चाहनामा, नेपाली जनताको समीक्षामा यो परिवर्तन भएको होइन, यो आयातित अनि लादिएको व्यवस्था हो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले 62-63 को परिवर्तनसँगै जसरी आफ्नो दृष्टिकोण र आफ्नो विचार प्रष्ट रूपमा भन्दै आएको थियो, त्यो मुलुकको आजको अवस्थासम्म हामी आइपुग्दाखेरि अथवा आजको अवस्थासम्म यो अभ्यासलाई हेर्दाखेरि त्यो कुरालाई प्रमाणित र पुष्टि गर्यो। चाहे त्यो देशको अवस्थाले भन्नुहोस्, चाहे हाम्रा युवाहरूको विदेश पलायनको कुरालाई लिएर भन्नुहोस्, चाहे देशमा देखिएका व्यथिति, विसङ्गति, विकृतिलाई हेरेर भन्नुहोस्, चाहे देशमा भएका उद्योग कल कारखानाहरूलाई समाप्त पारेको कुरालाई लिएर हेर्नुहोस्, चाहे मुलुकमा नेपाली जनताको थाप्लोमा बढेको ऋणको भारलाई हेरेर बुझ्नुहोस्, या पछिल्लो अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको अभिव्यक्तिलाई हेर्नुहोस्। यी सबै कुराले यो प्रमाणित र पुष्टि गर्यो कि यो व्यवस्था देशी विदेशी षड्यन्त्रमा आयातित र लादिएको।
भने तपाईँको मतलब तपाईँ यो कुरालाई पुष्टि गर्न खोजिरहनु भएको छ राजेन्द्र गुरुङ सर, यो आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र माओवादीको बेसमा जनयुद्ध हुनु, 17,000को बलिदानी, 62-63को त्यो सडकमा आएका लाखौँ लाख जनता र त्यो 19 दिने जनआन्दोलनलाई अवमूल्यन गर्न खोजिरहनु भएको छ, या तपाईँले भनिरहनु भएको छ कि यो बाहिरी शक्तिबाट आयातित हो भनेर भनिरहँदा कसरी पत्याउने,
त्यो चाहिँ नवराजी, त्यो नवराजी के भने नि हेर्नुहोस्, माओवादी 62-63 को परिवर्तनसँगै माओवादी आफ्नो वैचारिक धारबाट स्खलित भयो।
कुन अर्थमा?
उनीहरू कहाँ कुन गन्तव्यको लागि हिँडेका थिए र कहाँ आएर उनीहरूले विसर्जन गरे।
उनीहरूको त एउटै मकसद थियो नि त, नेपालमा गणतन्त्र स्थापित गर्ने, अझ त्योभन्दा बेटर त उनीहरूको जनवादी गणतन्त्र हो।
उनीहरूले जनवादी गणतन्त्रलाई स्थापित गर्नेहरू संसदीय व्यवस्थाको भासमा आफूले आफूलाई सम्झौता गरे।
यो राइट।
वैचारिक रूपले, सैद्धान्तिक रूपले त्यहाँ नै उनीहरू स्खलित भए। त्यही संसदीय व्यवस्थाको भासमै उनीहरू आउनु थियो, रमाउनु थियो भने यत्तिका हजारका नेपाली सपुतहरूको बलिदानीको आवश्यकता थिएन।
उहाँहरूले खुसियाली के अर्थमा मनाइरहनु भएको छ अहिले सदनमा हेर्दा, बाहिर पनि इभन प्रचण्डजीले पनि अभिव्यक्ति जुन किसिमले दिइरहनु भएको छ, हिजो मात्रै माओवादी अध्यक्षले के भन्नुभयो प्रचण्डजीले भने, हिजो अस्ति मात्रै गणतन्त्र ल्याउनको नायक त म हो, तर त्यो कथाको एउटा खलनायक पनि हुन्छ अरे क्या, त्यो महाखलनायक भनेको पूर्व राजा ज्ञानेन्द्र हो। खलनायकको कारणले गर्दा हिरोले त हो नै, त त्यसमा खलनायक जो हो त्यसका कारणले पनि आज यो व्यवस्था आयो। उहाँहरू खुसी के अर्थमा हुनुहुन्छ भने, एउटा त उहाँहरूको मकसद भनेको राजा हटाउने, देशबाट 240 वर्षको एउटा 238 वर्षको लेगेसीलाई उहाँहरूले किक आउट गर्ने कुरा नै उहाँहरूले भन्नुहुन्छ, यो ठुलो हाम्रो उपलब्धि भयो। दोस्रो गणतन्त्र, समावेशी सङ्घीयता, यी जे आए, यो कुरामा प्रचण्डले जुन भन्नुभयो खलनायकको पनि त भूमिका भयो नि त गणतन्त्र आउनुमा भन्ने छ, यो खुसियाली छ क्या उहाँहरूको।
आत्मरतिमा रमाउनेलाई के भन्न सकिन्न, आत्मरतिमा रमाउँदाखेरि हुन्छ। भोलिका दिनमा इतिहासले यो कुराहरूलाई प्रटाक्ष गर्छ, इतिहासले यो कुराहरूलाई मूल्याङ्कन गर्छ। आउँदो दिनमा इतिहासकारहरूले यसको बारेमा नेपाली जनतालाई प्रष्ट रूपमा बुझ्ने ढङ्गले भोलिका दिनमा आउँछ, को नायक हो को खलनायक हो भन्ने बारेमा। अहिले आफैले भनेर आफैले म भन्दैछु,
अनि राजसंस्थाको अन्त्य कसरी भयो त? दुई थरीको भाष्य छ सर, मलाई यहाँ क्लियर गरिदिनुहोस्। तपाईँ त प्रबुद्ध व्यक्ति हुनुहुन्छ, राजनीतिको एउटा खारिएको व्यक्ति तपाईँ। या त राजा त्यही तुलसीगिरी वरपरका मान्छेहरू जो पूर्व पञ्चहरू हुनुहुन्थ्यो, जसले चाहिँ राजालाई सल्लाह दिनुभयो रे, उहाँहरूको कारणले गर्दा उहाँ चाहिँ विस्थापित हुनुभयो भन्ने छ, जसलाई अहिले कसले कसले चाहिँ कमल थापाहरूको नाम पनि जोड्या सुनिन्छ। उहाँहरूकै जो दरबारियाहरू या नजिकको मान्छेहरू थियो उहाँहरूकै सल्लाहले आउट हुनुभयो भन्ने छ। अर्को जनताको तागतले चाहिँ उहाँलाई किक आउट गर्यो भन्ने छ। तपाईँ के कुरा मान्नुहुन्छ कि कसका कारणले गर्यो,
म हेर्नुहोस्, म के भने मैले तपाईँलाई अघि पनि तपाईँलाई भने, मूल कुरा के हो भने नेपालको राष्ट्रियतामाथि, नेपालको सार्वभौमतामाथि, नेपालको अस्तित्वमाथि, नेपालका हाम्रा परम्पराहरूमाथि, हाम्रो मूल्य मान्यताहरूमाथि र हाम्रा गौरवशाली इतिहासमाथि प्रहार गरेर यसलाई कमजोर बनाएर यसलाई ध्वस्त बनायो भने नेपाललाई हाम्रो स्वार्थ पुरा गर्ने क्रीडास्थलको रूपमा हामीले प्रयोग गर्न सक्छौँ, उपयोग गर्न सक्छौँ भन्ने एउटा शक्तिहरू निरन्तर रूपमा लागिरहेका थिए र त्यसको प्रभाव र दबावमा 62-63 को आन्दोलन पर्यो।
कसरी आउट भयो त मोनार्की, कसरी आउट भयो?
र त्यो कुरालाई मैले अघि पनि भने, त्यो कुरालाई डोनाल्ड ट्रम्पको पछिल्लो अभिव्यक्तिले प्रमाणित र पुष्टि गर्छ कि नेपालमा नास्तिकता फैलाउनको लागि, नेपालको मूल्य मान्यता परम्परालाई ध्वस्त बनाउनको लागि, नेपालको संस्कृतिलाई समाप्त पार्नको लागि कति पैसा यहाँ चाहिँ हामीले चाहिँ लगानी गऱ्यौँ भनेर जुन डोनाल्ड ट्रम्पले भने त्योबाट त्यो प्रमाणित र पुष्टि हुन्छ।
ओ
हाम्रो परम्परा, हाम्रा गौरवशाली संरचनाहरू, हाम्रा इतिहासहरू, हाम्रो चाहिँ हामीले जे जेमा हामीले नेपाल र नेपालीले चाहिँ गर्व र गौरव गर्थ्यौँ ती किसिमका एउटा संरचनाहरूलाई ध्वस्त पार्ने त्यो जुन षड्यन्त्र थियो, त्यो षड्यन्त्रको शिकारको रूपमा राज संस्था भयो। राज संस्थालाई त्यो षड्यन्त्रमा त्यो
त्यो आफ्नो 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 कर्मका कारणले होला नि सर। जस्तो डेमोक्रेसीमाथि प्रहार गर्ने कुरा जुन भयो माघ 19 सम्झिन्छौँ हामी, त्यो कदम ठिक थियो त?
होइन, त्यही मैले भने नि के कदम ठिक होइन।
त्यो त अरूले सिकाएर हो त कि आफूले जसरी चाहिँ अटोक्रेट बन्न खोज्यो नि, डेमोक्रेसीमा अटोक्रेसी गर्ने,
मैले भने सुन्नुहोस् न, तपाईँले मलाई सोध्नुभयो कसरी राज संस्था विस्थापित भयो भनेर तपाईँले मलाई सोध्नुभयो।
यस
म त्यो प्रश्नको उत्तर दिने क्रममा मैले तपाईँलाई एक कुरा भने होइन। तर जहाँसम्म तपाईँले जुन माघ 19 गते जुन ढङ्गको कदम चालियो त्यसको केही प्रभाव थिएन भन्ने तपाईँको जुन आशय छ, यी सबैको कारण देशी विदेशी षड्यन्त्रको कारण, त्यति बेला को मन्त्री परिषदबाट जे जस्ता किसिमका जुन सुझबुझका साथ जसरी महाराजलाई सुझाव दिनुपर्ने थियो त्यसको अभावका कारण, त्यो जिम्मेवारी बोध नहुनका कारण, त्यस्ता त्यस्तै किसिमका चाहिँ पात्रहरूको कारण मुलुकबाट राज संस्था विस्थापित हुनु पर्यो नि, भयो नि।
अटोक्रेसीको कुरा हो। राज संस्था
तर कारण जे भए तापनि प्रमुख कारणको रूपमा देशी विदेशी षड्यन्त्र नै।
नेपालमा राज संस्था
राज संस्था, यहाँको मूल्य मान्यता, यहाँका संरचना, यहाँका हाम्रा गौरवशाली इतिहासहरूलाई समाप्त पार्ने, कमजोर पार्ने, सिद्ध्याउने जुन एउटा विदेशी चाहना थियो, त्यो चाहना वर्षौँ अगाडिदेखि त्यो सुनियोजित ढङ्गले त्यो अगाडि बढेको थियो र 62-63 त्यसले मूर्त रूप प्राप्त गर्यो।
आन्दोलनबाट होइन राज संस्था हटाएको, त्यसलाई कसरी हेर्नुहुन्छ?
होइन, मैले भने नि नेपाली जनताको मैले भने नेपाली जनताकै आन्दोलनको बलबाट भएको भन्ने जुन उहाँहरू दाबी गर्नुहुन्छ, त्यो कुरालाई त्यो नेपाली जनताको आन्दोलन स्वस्फूर्त रूपमा आन्दोलन थियो भने अरबौँ रुपियाँ, अरबौँ डलर विदेशबाट ल्याउनु पर्ने कारण के थियो?
या त त्यो केही होइन भन्नु पर्यो। हो,
तपाईँले नेपाली जनतालाई, सोझो नेपाली जनतालाई तपाईँले भ्रममा पारेर विदेशीको पैसा ल्याएर दिएर, विदेशीको हन्डी खुवाएर नेपाली जनतालाई सडकमा ल्याउनु भएको हो कि होइन? त्यसलाई नेपाली जनताको स्वस्फूर्त रूपको सहभागिता तपाईँ मान्नु
त्यो आफ्नो अधिकारका लागि, डेमोक्रेसीको पुनर्स्थापनाका निम्ति, विघटित संसदलाई पुनर्स्थापनाका लागि हो कि होइन त? जनता लोकतन्त्रका निम्ति, डेमोक्रेसीका निम्ति हो कि होइन त? छातीमा गोली खान तयार भएको हो कि होइन त?
हो। त्यही मैले के भन्दैछु भने, मैले भने नि, यदि नेपाली जनताकै बलमा हुन्थ्यो भने आज नेपाली जनताको यो अवस्था हुँदैन थियो। नेपाली जनतालाई कहाँ पुर्याइसक्यो? नेपाली जनता भुटानी नागरिक भएर बेचिनु परेको छ। तपाईँ छातीमा हात राखेर भन्नुहोस् नवराजजी, तपाईँलाई अवसर आयो भने तपाईँ सायद यो टिभी टुडेको तपाईँ स्टुडियोमा अर्को पटक आउँदाखेरि तपाईँलाई मैले भेट्दिनँ होला। तपाईँ विदेश जान त्यो किसिमको अवसर तपाईँले पाउनुभयो भने तपाईँलाई म अर्को पटक संवादमा भेट्छु भेट्दिनँ मलाई थाहा छैन।
वातावरण त्यस्तो छ देश, राइट, तपाईँले भनेको कुरा सही हो।
आजको मुलुकको अवस्था त्यो, यो यथार्थता हो। तपाईँ युवाहरूलाई खोज्नु, 10 कक्षा पढ्ने विद्यार्थी 10 कक्षाबाट विद्यार्थीहरूको मनोविज्ञान बन्छ, म यो देशमा बस्दिनँ भन्ने। नेपाली जनताको बलमा हुन्थ्यो भने त्यो किसिमको परिस्थिति नेपालमा बन्दैन
यो तपाईँले जुन भन्नुभयो यो परिस्थिति बन्नुको पछाडि दलहरू नै हो त। त्यसो भए राजा नहुँदा यो भयो।
थियो।
यदि यो ठाउँमा ठिक छ, जस्तो यो आजको यो मान्नुहोस् 17-18 वर्ष जसरी हामीले व्यतीत गऱ्यौँ, यो ठाउँमा आज मोनार्की सहितको चाहिँ डेमोक्रेसी भएको भए यो अवस्था जुन तपाईँले भन्नुभयो यो हुन्थ्यो हुन्थेन।
त्यो दलहरूले
आज जस्तो पलायनको अवस्था, बेरोजगारीको अवस्था, नेपालको जुन विकासको गति, आजको अर्थतन्त्रको जेडिपीको, यो के फरक हुन्थ्यो?
हेर्नुहोस्, लोकतन्त्र भन्नुहोस् या प्रजातन्त्र भन्नुहोस्, पृथकीकरणको सिद्धान्त भनेको ठुलो कुरा
राइट।
हो। शक्तिको पृथकीकरण हुन्छ।
हो।
जहाँ शक्तिको पृथकीकरणको सन्तुलन हुन्छ, जहाँ त्यो त्यही ढङ्गले त्यो चाहिँ कार्यान्वयन भएको हुन्छ, त्यहाँ प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, त्यो दिगो बलियो भएको तपाईँ हामीले देखेका छौँ, हेरेका छौँ। त्यो के को जगमा भएको हुन्छ भने शक्ति पृथकीकरणको जगमा त्यो भएको हुन्छ। तर नेपालको सन्दर्भमा 62-63 को परिवर्तन पछाडि तपाईँले हेर्नुभयो भने शक्ति पृथकीकरणको सिद्धान्त कहीँ छ? कहीँ छ? तपाईँ आज हेर्नुहोस् न, तपाईँको आवाजलाई बोलिदिने धर्म त्यो निर्वाह गर्ने भनेको संसदमा को हो तपाईँलाई थाहा छ? प्रतिपक्ष हो। तपाईँको पीडालाई बोल्ने भनेको प्रतिपक्षले बोल्छ। तपाईँको कठिनाइलाई, तपाईँको समस्यालाई, तपाईँको दुःखलाई बोल्ने, तपाईँको बारेमा बोल्ने शक्ति भनेको संसदमा प्रतिपक्ष हो। आज प्रतिपक्ष छ? तपाईँको आवाज बोलिदिने, तपाईँले त्यहाँ शक्ति पाउनुहुन्छ? यसैको लागि हो यो तन्त्र, यसैको लागि हो परिवर्तन। त्यसकारण यो अहिलेको यो कालखण्डमा आइपुग्दाखेरि नेपाली जनताले बुझे,
अब बुझेँ,
नेपाली जनताले बुझे। हामीहरू 62-63मा हामीहरू आए, नेपाली जनता सडकमा आएनन् भनेर म भन्दिनँ, लाखौँ आए।
तपाईँलाई लाग्छ अहिले जनमत सङ्ग्रह गर्यौँ, बाई the way मानिलिनुहोस्
तर सुन्नुहोस्, नेपाली, तपाईँले अघि जुन भन्नुभयो नेपाली जनताको त्यो किसिमको सहभागिता र उपस्थितिलाई अवमूल्यन गर्ने भनेर तपाईँले जुन भन्नुभयो, मैले नेपाली जनता आएनन् भनेर मैले भनिनँ, मेरो दाबी त्यो होइन। तर त्यो जसलाई सडकमा ल्याए भ्रम छरेर ल्याए, भ्रमित तुलाएर ल्याए,
त्यो माओवादी जनयुद्ध राजाका विरुद्ध थियो कि थिएन?
विदेशीको षड्यन्त्रलाई केन्द्रबिन्दुमा राखेर ल्याए,
उनीहरूको स्वार्थ अनुसार।
उनीहरूको स्वार्थलाई केन्द्रबिन्दुमा राखेर ल्याए।
ल ठिक छ, माने मैले एकछिनलाई।
त्यसकारण मुलुकको आज यो मुलुकमा आज यो किसिमको व्यथिति भयो, यो किसिमको विकृति भयो, यो किसिमको विसङ्गति भयो भन्ने।
सर बडो मजाको पोइन्टमा तपाईँ पुग्नु भएको छ। तपाईँ जुन कम्युनिटीबाट बिलोङ गर्नुहुन्छ अब त्यही कम्युनिटीतिर म जोडिन चाहन्छु। यो सोधिरहँदा कैयौँको अपमूल्यन या मानमर्दन हुन्छ भने म माफी चाहन्छु गुरुङ सर, तर तपाईँ गुरुङ कम्युनिटीको व्यक्ति, जनजाति कम्युनिटीको व्यक्ति, तपाईँ अहिले पनि भन्नुभएको छ यो देशमा राजा चाहियो, एम I right? 17,000को बलिदानी हुँदा त्यो 10 वर्ष जनयुद्धमा सबैभन्दा बढी कोही प्रताडित र जसको सहभागिता रह्यो या बलिदानी रह्यो भने त्यो जनजाति गुरुङ, मगर, तामाङ र त्यसमध्येको पिछडिएको क्षेत्र दलित या भनौँ थारूहरू होला, अरू अरू पनि होलान्। तपाईँ राजाको वकालत गरिरहनु भएको छ आज, र माओवादीहरू पहिचानको आन्दोलन गरेर आएको 10 वर्ष जनयुद्धमा त हामी त नेपालमा शोषण भयो, एकतन्त्रीय शासन भयो, यो देशमा चाहिँ दमन भयो, हाम्रा अधिकारहरू भएनन्, उठ तिमीहरू है, अब त लड्नुपर्छ कसका भन्दा तानाशाहका विरुद्ध, पञ्चायतका विरुद्ध, या भनौँ अहिलेको चाहिँ तपाईँको शाही शासनका विरुद्ध या राजाका विरुद्ध। तपाईँ के जवाब दिनुहुन्छ जसले आज आदिवासीको नाममा अधिकार प्राप्त गरे, फेरि राजा फर्किँदा ती समुदाय जो गुरुङ, मगर, तामाङ, लिम्बू, किराँतहरूको के हुन्छ?
मैले अघि पनि भने नि नवराजी, 62-63को परिवर्तन कुन जगमा उभिएर परिवर्तन भयो भनेर मैले तपाईँलाई भने। भ्रम छर्ने काम भयो, भ्रम। यो तपाईँले अहिले जुन प्रश्न गरिराख्नु भएको छ, यो पनि यो जातिमा छरिएका भ्रमहरू हो। यो मुलुक गुरुङ नि, मेरो कम्युनिटी, यो मुलुक निर्माण गर्दाखेरि, एकीकरण गर्दाखेरि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने झागल गुरुङको हामीहरू त्यो गुरुङ हो।
यस,
यो मुलुकलाई जोगाउने वंश गुरुङ, त्यस्तो गुरुङहरू हामी। अनि यो मुलुकलाई जोगाउनेमा पनि गुरुङको भूमिका छ, यो मुलुकको निर्माणमा पनि गुरुङको भूमिका छ। अनि गुरुङको भूमिका थिएन भन्ने कुरा पत्याउने कुरा हो, यो इतिहासमा भएको कुरा हो।
हो।
त्यसकारण मैले अघि भने नि, प्रत्येक ठाउँमा, प्रत्येक क्षेत्रमा, प्रत्येक वर्गमा विदेशीहरूको स्वार्थलाई पुरा गर्नको लागि उनीहरूको हन्डी हुन्डी खाएर छरिएका यी भ्रमहरू हुन्। र जुन दिन यी भ्रमहरूलाई चिर्न, यसको शल्यक्रिया गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी सफल हुन्छ, नेपाली जनताको बलमा त्यो दिन हामी यो मुलुकमा राजासहितको प्रजातन्त्र अनि वैदिक सनातन हिन्दू अधिराज्य स्थापित गर्छौँ।
राजेनजी, आज जनजातिहरूले अधिकार पाए, फेरि तपाईँ फर्काउने कुरा गरिरहँदा त्यो अधिकार गुमाउन चाहन्छ भने कम्युनिटीले, गुरुङहरूले छोड्छन्।
त्यो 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 नि त्यो हेर्नुहोस् न, त्यो हेर्नुहोस् न, तपाईँको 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 अधिकार नि, तपाईँको अधिकार, तपाईँको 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 अधिकार, तपाईँको अधिकारले तपाईँलाई नै समाप्त गर्ने अधिकारको के काम छ?
अब माओवादीले त भन्छ हामीले दिएको हो नि अधिकार, लडेर ल्याएको, फेरि दिने अब त हुँदैन। हिजो थिचो मिचो कहाँ थिए दलित जनसमुदाय जनजातिहरू?
तपाईँसँग न तपाईँको अस्तित्व छ, न तपाईँसँग तपाईँको धर्म छ, न तपाईँसँग तपाईँको नाम छ, न तपाईँसँग इतिहास छ। सबै कुरालाई समाप्त पारेर प्राप्त गरेको अधिकारको कुनै माने, कुनै अर्थ रहन्छ? त्यो सबैको जगमा उभिएर गर्व।
तपाईँ मान्नुहुन्न गुरुङ सर, हिजो पञ्चायत हुँदा या राज संस्था रहँदा यी जो मैले अघि नाम लिएँ यिनको अवस्था के थियो त्यो गाउँमा, कस्तो थियो? एकचोटि कल्पना गर्नुहोस् त, तपाईँले त भोग्नु भएको छ, भुक्तभोगी हो, अहिलेको न्यू जेनेरेसनलाई थाहा छैन के हैसियत थियो भन्नुहोस् त।
हेर्नुहोस् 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 नवराजी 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 तपाईँ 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 सुन्नुहोस् न, तपाईँ के भन्नुहुन्छ भने हिजोमा फर्किने, फेरि हिजोकै अवस्थामा पुर्याउने भनेर भन्नुहुन्छ।
राइट।
फेरि दृष्टान्त तपाईँ सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न नवराजी, तपाईँ हिजोकै दृष्टान्त, हिजो पञ्चायतमा कस्तो थियो भन्नुहोस् त, यो बेलामा कस्तो थियो भन्नुहोस् त भनेर तपाईँ प्रश्न गरेर मेरो कुरा भनेर सोध्दै हुनुहुन्छ।
अब मान्छेहरू के हुन्छ मलाई भन्नुहोस् त। थिचो मिचो छुवाछुत।
हामीले के भनिरहेका छौँ भने, हामीहरू के भनिरहेका छौँ भने यी सबै गल्ती कमी कमजोरीहरूबाट सिकेर, यसबाट अनुभव लिएर देशलाई अब शान्तितर्फ उन्मुख गरौँ, स्थायित्वतर्फ उन्मुख गरौँ। देशमा नेपाली नागरिकलाई समृद्धको यात्रातर्फ उन्मुख गरौँ र विश्व मानचित्रमा नेपालको मान सम्मान प्रतिष्ठालाई एउटा नयाँ उचाइमा पुर्याउँ। र राजनीति मागी खाने भाँडो होइन, राजनीति ऐस आरामको लागि होइन, राजनीति सेवाको लागि हुनुपर्छ। मुलुक र जनतालाई केन्द्रबिन्दुमा राखेर सेवाको लागि गरिने प्रणाली स्थापित हुनुपर्छ भन्ने।
ठिक छ, म यहाँनिर तपाईँलाई क्रस गरौँ गुरुङ सर। तपाईँ भन्नु भएको छ राज संस्था ल्याउँ र एउटा शान्तिको देशमा लगाउँ, ठिक? एउटा प्रजातन्त्रका निम्ति या 10 वर्ष जनयुद्ध लड्दा त यत्रो नरसंहार भयो, 17,000 भन्दा बढी बलिदान हुने अवस्था आयो। अहिले मानिलिनुहोस् राजा फर्किनुभयो, एउटा तह र तब्का त असन्तुष्टि त होला नि, संविधानमा त असन्तुष्टि छ भने जनजातिहरू सडकमा आउन सक्छन्, दलितहरू सडकमा आउन सक्छन्, फेरि देश 10 देखि 15 वर्ष गृहयुद्धमा जान्छ भने भन्न थाले मान्छेहरू।
हेर्नुहोस् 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 नवराजी, तपाईँले के कुरा बुझ्नुहोस् भने र तपाईँको यो लोकप्रिय, सुन्नुहोस्, तपाईँको सुन्नुहोस्, तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत, तपाईँको यो चाहिँ लोकप्रिय टिभी मार्फत हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने तपाईँलाई राम्रो गर्नको लागि कसले रोकेको थियो त?
हेर्नु राजेन सर, पुरै मान्छे सडकमा आउँछ, असन्तुष्टि त हुन्छ नि सर।
रोकेको थियो? रोकेको थियो? राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आरोप लाग्छ अथवा भन्ने गरिन्छ, म त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्रीको नाताले पनि मैले यसलाई प्रश्न पार्दाखेरि अझै राम्रो होला, हामीलाई आरोप लाग्ने गर्छ भन्ने गरिन्छ। चुनावबाट जितेर आउनुहोस् न, दुई तिहाई ल्याउनुहोस्, राजा ल्याउनुहोस् भनेर हामीलाई भन्ने गर्छ। दुई तिहाई ल्याएको बङ्गलादेशमा शेख हसिना होइन? होइन, शेख हसिना छ अहिले?
अहिले त भारतमा शरणमा
छ। तपाईँले भनिहाल्नुभयो भारतको शरणमा छ भने दुई तिहाईले पनि काम नलाग्दो रहेछ नि त।
चुनावबाट 2/3 परिणाम ल्याएर निर्वाचित हुँदाखेरि पनि त त्यसले परिणाम नदिँदो रहेछ नि त। त्यसकारण यस्तो एउटा परिवेश निर्माण गरौँ, यस्तो किसिमको अवस्था निर्माण गरौँ,
सबैले सहमति गरौँ।
सहमति गरौँ।
तर मैले त्यही अघि तपाईँलाई जोडेँ, ठुलो पङ्क्ति त अहिले पनि असन्तुष्टि हुन सक्छ नि, मैले भने कि जनजाति, आदिवासी, थारू, मधेसी अब फर्क्यो आउनुहोस्
त्यही म भन्दैछु, त्यही तपाईँ त्यसैमा म आउँदैछु। तपाईँको त्यसैको जवाबमा मैले यो पृष्ठभूमि मैले बाँधेको हो, नहुँदो रहेछ नि त। त्यसकारण त्यो एउटा सहमति हामी गरौँ, सबै दलहरू मिलेर। दलहरू कुन जगमा उभिएर गरौँ भने मुलुकलाई र जनतालाई केन्द्रबिन्दुमा राखेर गरौँ। तपाईँले 25 गतेको राजाको श्री मार्दिरा सरकारको चाहिँ पोखराबाट काठमाडौँ फिर्ती सवारीको तपाईँले उपस्थितिलाई हेर्दाखेरि पनि त्यसले दिन खोजेको सङ्केत, त्यो भावलाई पनि तपाईँले हेर्नु पर्यो। बसन्तपुरमा होली खेल्न जम्मा भएका, चाड मनाउन, रङ छरेर खुसी साटासाट गर्न, सद्भाव साटासाट गर्न, रङहरूको होली सबैले सबैलाई सबैले सबैको जीवन चाहिँ रङ्गीन बनोस् भन्ने शुभकामना आदान प्रदान गर्न जम्मा भएको चाड होलीमा त्यसरी नारा लाग्यो।
मा पनि राजाको जय जयकार भयो। तर 2-4 हजार मान्छे सडकमा आउँदैमा राजा फर्किन्न नि भन्नुहुन्छ नि त।
म सुन्नुहोस् न, म भन्दैछु तपाईँ यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, तर यो कुरो छाडिदिनुहोस् न बाजी, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
अहिले त भनिरहनु भएको छ, आउँछन् नि त। 2-4वटा त हिजो पञ्चायतमा पनि पञ्चहरू थिए, भनौँ न मण्डलीहरू थिए। अहिले राजावादी पनि 15-20 हजार सडकमा आउँदैमा राजा आउने होइन त सर।
प्रत्येक परिवर्तनमा परिवर्तन हुनुभन्दा अगाडि संस्थापन पक्षले यस्तै भन्ने गर्थे।
हो, 5-10 हजार आउँदैमा हाई गर्दैमा राजा आउँदैन भने भनिसक्नु हो,
प्रत्येक परिवर्तनमा हो भन्थ्यो, पञ्चायतले पनि त्यसै भन्थ्यो, बहुदलमा पनि त्यसै भन्थ्यो, अहिले पनि अहिलेका सत्ता पक्षहरूले त्यसै भनिरहेको छ, हो भनिरहेको छ।
उहाँहरूले भनिहाल्नुभयो। 2-4 हजार भाडामा आउँदैमा के हुँदैन यो राजाका जय जयकार गर्नेहरू।
तर हुने परिवर्तनलाई त्यति बेला पनि रोक्न सकेन, रोक्न सक्यो? सकेन। अब पनि रोक्न सक्दैन, अब पनि रोक्न सक्दैन।
यो साङ्केतिक हो।
मैले भने अब पनि रोक्न सक्दैन। नेपाली जनताको जुन अहिले चाहना छ, नेपाली जनताले जुन ढङ्गले आफूले आफूलाई जसरी सडकमा जुन ढङ्गले प्रस्तुत गरिराखेको छ, जसरी सहभागिता जनाइराखेको छ, त्यो सङ्केत हो। लाखौँ लाख जनता भोलि यो मुद्दाको लागि, यो विचारको लागि, यो सिद्धान्तको लागि स्थापित भएर बङ्गलादेशको ढङ्गले नेपाली जनताहरू प्रस्तुत भयो भने, मैले अघि भने नि शेख हसिना, तपाईँले भन्नुभयो नि कहाँ हुनुहुन्छ अरे अहिले,
भारतमा प्रवासमा हुनुहुन्छ उहाँ। मलाई
त्यो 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 दिन र त्यो समय आउन नदिने कसले हो तपाईँलाई थाहा छ?
कसले
नेताहरूले,
ए भने यदि त्यसो भएन भने यो देशबाट अहिलेका सत्तासीन दलहरू या नेताहरूको चाहिँ भागाभाग हुन्छ भन्ने हो।
दलहरूले हुन सक्छ नि, त्यो परिस्थिति आउन सक्छ। त्यो नहोला भन्नु, त्यो नहोला।
तपाईँलाई लाग्छ जनता, राजेनजी, सम्भवतः लाग्छ, म एउटा उदाहरण दिउँ तपाईँलाई, अब के हो कसो हो यो तपाईँले जस्टिफाई गर्नु होला, क्लियर गर्नु होला। सम्भवतः लाग्छ मेरो बाल्यकाल अब फर्किँदैन लाग्छ क्या मलाई। त्यो मेरो स्कुल लाइफ, मेरो त्यो बाल्यकाल, मेरो त्यो खेल्दै गरेको समय एउटा कल्पना सपना मात्रै हो सर। अब म सम्झिने एउटा सपनाका ती दिनहरू पास्ट टाइम भनिन्छ, भूतकाल। पूर्व राजाको त्यो कार्यकाल र त्यो समय र पूर्व राजालाई पनि उहाँहरूले यस्तै भन्नुहुन्छ कि नवरा तिम्रो बाल्यकाल र राजा फर्किने कुरा एउटै एउटै हो, तिम्रो बाल्यकाल फर्किन्छ अब सम्भव छैन। अब राजा फर्किने कुरा भूत हो, भूतको रूपमा आउन सक्छन् तर फर्किने सम्भावना छैन। तपाईँ मान्नुहुन्छ तपाईँको बाल्यकाल र तपाईँको हिजोको समय फेरि फर्केर राजेन्द्र गुरुङ फेरि त्यो राजेन्द्र गुरुङ बन्ने कि अब वयोवृद्ध हुँदै चाहिँ एउटा उत्तरार्धमा जाने त?
हेर्नुहोस्, आज तपाईँ र म संवाद गर्दाखेरि आज हामी चैत्र 7 गते छौँ।
राइट,
चैत्र 6 गते फर्किँदैन, अब त्यो 2082मा मात्रै फर्किन्छ, आउँछ, 2082मा आउँछ, next year आउँछ नि, आउन त आउँछ होइन, त्यो पनि आउँछ नि, तर हिजो चाहिँ आउँदैन, हिजोकै दिन चाहिँ आउँदैन।
हो, त्यो त next day, next year
चैत्र 6 गते 82 सालमा आउँछ,
डे आउँछ, दिन आउँछ।
दिन आउँछ, तर हिजोकै 2081 सालको चैत्र 6 गते चाहिँ आउँदैन।
यसैको 6 गते फर्किँदैन।
यो समय हो होइन, यो समय हो, यो समय हो, यो समय हो, यो दिनको कुरा हो।
यही त कुरा गर्दै हुनुहुन्छ उहाँहरू, अब सम्भव छैन।
तर घटनाक्रम त्यसरी रहँदैन, त्यसरी जाँदैन।
त्यो घटनाक्रम परिवर्तन हुन सक्छ।
राजनीतिमा सबै कुरा सम्भव छ।
तपाईँले चैत्र 6 गते प्राप्त नगर्नु भएको अद्भुत कुराहरू 82 सालको चैत्र 6 गते तपाईँलाई प्राप्त हुन सक्छ। तपाईँ एकछिनको लागि तपाईँ 60 सालमा पुग्नुहोस् न, अथवा 57 58मा पुग्नुहोस् न, त्यसरी विभत्स ढङ्गले दरबार हत्याकाण्ड हुन्छ भन्ने कल्पना गर्नुहुन्थ्यो? भयो, घट्यो। यो मुलुकमा राज संस्थाको त्यसरी अन्त्य हुन्छ भन्ने ठान्नुहुन्थ्यो? भयो, घट्यो। उनीहरूलाई सोद्धाखेरि पनि हेर्नुहोस्, तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा भन्छु। त्यति बेला सत्तारूढ दलको असाध्यै वरिष्ठ नेता 1 2 3 4 5 भित्र पर्नुहुने नेता, उहाँसँग मेरो संवाद भयो। त्यति बेला हाउस 205 को थियो, 205 जना संसद सदस्य रहने व्यवस्था थियो। अनि मैले उहाँलाई भने, यो मभन्दा अलिकति उमेरमा पाको जेठो, मैले उहाँलाई बडो विनम्रतापूर्वक, दाइ तपाईँहरूको पार्टीले यदि एकछिनमा मानिलिनुहोस् 205मा 205 तपाईँहरूले सिट ल्याउनु भयो भने तपाईँहरूले राज संस्थाको अन्त्य गर्न सक्नुहुन्छ हाउसबाट भनेर मैले उहाँलाई प्रश्न गरेको थिएँ कि। उहाँले के भन्नुभयो भने 205 आयो भने पनि सकिँदैन, किनभने यो अहिलेको जुन संयन्त्र छ, यो संयन्त्रले त्यो कुरालाई स्वीकार्दैन। नेपाली जनताको जुन भावना छ त्यो नेपाली जनताले त्यो कुरालाई मान्दैन।
तपाईँ मलाई एउटा कुरा भन्नुहोस् त त्यसो भए राजेन सर, तपाईँले कुरा कोट्याइसक्नुभयो, अब म त्यसमा छिर्नै पर्छ, फेरि यो अधुरो हुन्छ, पब्लिकले पनि बुझुन् होइन।
हेर्नुहोस् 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 हेर्नुहोस्,
महामन्त्रीज्यूलाई मैले यो सोध्नु पर्यो। आज राज संस्था नेपालमा छैन, तपाईँहरू पुनर्स्थापना हुन्छ, ल्याउनुपर्छ, ल्याउँछौँ भनेर लागिरहनु भएको छ। स्वर्गीय राजा वीरेन्द्र भएको भए सायद कल्पनाको विषय, एउटा हाइपोथेटिकल, यो देशबाट राज संस्था जान्थ्यो या जान्थेन?
होइन त्यही त मैले भने नि, यो हेर्नुहोस्, अब म के मान्यतामा विश्वास गर्ने मान्छे पऱ्यो भने यो मुलुकबाट राज संस्था विस्थापित गर्ने जुन 62-63 को परिवर्तन भयो नि, त्यो मुलुकको लागि दुर्भाग्य हो भन्ने मान्यतामा विश्वास गर्ने म परेँ। स्वर्गीय राजा वीरेन्द्र भएको भएदेखि भन्ने नै त्यो मेरो, मैले कहिले कल्पना भन्दा मेरो त्यो बाहिरको कुरा। राज संस्था अन्त्य हुनु मुलुकको लागि दुर्भाग्यपूर्ण हो, थियो, हो भन्ने मान्यतामा म विश्वास गर्ने
होइन, 2058 जेठको 19 गते त्यो घटना नभएको भए, म सुन्नु न, सायद ज्ञानेन्द्रजी हुनुहुन्थेन होला, दिपेन्द्रजी हुनुहुन्थ्यो होला, आज जे परिस्थिति थियो त्यसको एउटा अलग्गै हायरार्की या एउटा त्यो लेगेसी गइसक्थ्यो।
त्यो मैले भने त हजुर
पब्लिकले जब त्यो घटना भयो त्यसपछि अहिलेको जुन तपाईँहरू लागिरहनु भएको छ पूर्व राजा ज्ञानेन्द्रलाई मनैबाट एक्सेप्ट गरे त, त्यो हो त ट्रेन्ड, त्यो हो त, त्यही भयो नि त।
हजुर है, त्यही त मैले तपाईँलाई मैले भने नि,
मान्छेहरूले पब्लिकले एक्सेप्ट नगरेपछि त सिद्धियो नि,
तपाईँलाई मैले अघि भने नि नवराजजी, हाम्रो जुन जुन गौरवशाली हाम्रो संस्थाहरू हो, हाम्रो संस्कृति हो, हाम्रा मूल्य मान्यता परम्परा हो, नेपाल र नेपालीलाई जोड्ने जुन जुन शक्ति हो, त्यसलाई समाप्त पार्यो भने हाम्रो स्वार्थलाई पुरा गर्नको लागि नेपाल चाहिँ हाम्रो अनुकूल हुन सक्छ र क्रीडा स्थल हामीले बनाउन सक्छौँ भन्ने जुन डिजाइन थियो
त्यो सक्सेस भयो
त्यो अन्तर्गत राज संस्थाको त्यो विभत्स रूपमा त्यो काण्ड घट्यो र त्यसको उद्देश्य राज संस्थाको अन्त्य गराउनु नै थियो।
हो। त्यही त मैले भने, त्यही दिनबाट पब्लिकले चाहिँ,
होइन अन्त्य मैले भने त पब्लिकको
पब्लिकमा के पर्यो, अहिले माओवादी अध्यक्ष प्रचण्डले पनि भन्नुभयो यसलाई।
तपाईँ
अब के ठ्याक्कै पोइन्टमा आयौँ क्या हामी। तपाईँ भन्नुभयो यो विदेशी डिजाइनबाट यो संस्थामाथि प्रहार भयो। प्रचण्ड भनिरहनु भएको छ मूर्तिचोर को हो, को हो मूर्तिचोर, भाइ मारा को हो?
अब नवराजी हेर्नुहोस्, यहाँ सुन्नुहोस्, म भन्दैछु, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
सुन्नुहोस् है, उहाँले भन्नुभयो पूर्व राजा ज्ञानेन्द्र शाहले नै आफ्नो दाईको वंशनाश गरेको भनेर भन्नुभयो। के भन्नुहुन्छ? यो भ्रम त छ नि त, मलाई क्लियर गर्नु नि त।
हो ठ्याक्कै तपाईँले अहिले जुन तपाईँले प्रश्न भन्नुभयो, ठ्याक्कै तपाईँ अहिले ठाउँमा आइपुग्नुभयो। मुलुकको प्रधानमन्त्री जस्तो एउटा जिम्मेवार तहमा पुगिसकेको व्यक्तिको टिप्पणी र प्रतिक्रिया यस्तै तुच्छ शब्दमा हुन्छ? यही हो शब्द प्रयोग गर्ने शब्द यही हो।
भाइ मारा सुन चोर, मूर्ति चोर, ल भयो।
यही हो। एउटा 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 राजा भइसकेको व्यक्ति, राष्ट्र प्रमुख भइसकेको व्यक्तिप्रति गरिने शब्द यही हो।
अपराधी भनेको छ, चोर भनेको छ, डाका भनेको छ।
आफ्नो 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 विगत हेर्नुपर्छ पर्दैन? जसले खाँदा खाँदाको मान्छेलाई घरबाट उठाएर मारे, खाइरहेकोहरूलाई, सुतिरहेकोहरूलाई घरबाट थुतेर मारे, पढाइरहेको शिक्षकहरूलाई विद्यालयबाट थुतेर मारे, पूजा गरिरहेको पण्डितलाई मन्दिरबाट निकालेर मारे। आफ्नो विगत त्यस्तो छ, विगत त्यस्तो छ। अनि अहिले पनि, आज पनि मूर्ति चोरलाई मन्त्री बनाउने होइन, अदालतबाट दोषी ठहरिएको व्यक्तिलाई मन्त्री बनाउने उहाँ नै होइन। तर मैले अघि तपाईँलाई भने, प्रधानमन्त्री जस्तो भइसकेको व्यक्तिले ठिक छ, उहाँलाई उहाँ त्यसमा सहमत, सुन्नुहोस् न, म भन्छु त्यो किन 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 भन्नुभयो भने हाम्रो मूल्य मान्यता, हाम्रा परम्परा, हाम्रा संस्कृति, हाम्रो धर्म, हामीले गौरव गर्ने हाम्रा संस्थाहरूलाई हटाउने विदेशीको षड्यन्त्रको शिकारहरू भएको कारणले गर्दाखेरि उहाँहरूले त्यो शब्द प्रयोग गर्नु।
अनि किन भन्नुभयो त उहाँले? यदि ल ठिक छ, उहाँले बोलेको कुरा अनप्रुभ हो, अनप्रुभ हो, प्रुभड छैन, ल ठिक छ।
नेपाली माटोबाटै तपाईँ तपाईँ
अनि म अचम्म एउटा कुरा गर्छु, जब जब गणतन्त्रमाथि प्रहार हुन्छ नि, जब जब राजाबाजीहरू सलक्क उठ्नु खोज्नुहुन्छ तपाईँहरू है, तब के आउँछ तपाईँहरूमाथि भने भ्याट एउटा हान्ने हो क्या, के भन्दाखेरि दरबार हत्याकाण्ड कसलाई हान्ने तपाईँहरूलाई?
हेर्नुहोस् हेर्नुहोस्, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् नवराजी, 62-63 हेर्नुहोस्, 62-63को परिवर्तन पछाडि नि राजाको कुरा गर्न त त्यो त ज्यान हत्केलामा राखेर
हो।
गर्नु सरह थियो नि त। हामी त्यस्तो समय, त्यस्तो परिवेश, त्यस्तो अवस्थालाई पनि हामी पार गरेर हामी आज आइपुगेका हौँ। र अहिले नेपाली जनताले त्यो हिजो 62-63को गल्ती, कमी कमजोरीलाई सच्याउने एउटा त्यो किसिमको निष्कर्षमा नेपाली जनता तयार हुँदै गएको एउटा परिवेश, वातावरण बन्दै गएको हामीले अनुभूति गरेका छौँ। र त्यो हामीले गरेको अनुभूतिलाई हामीले दलहरूलाई हामीले आग्रह गरिराखेका छौँ। यो हेर्नुहोस्, हेर्नुहोस्, यो हेर्नुहोस्, तपाईँले मुलुकलाई र नेपाली जनतालाई सर्वोपरि ठानेर तपाईँले निर्णय गर्ने तपाईँले यदि त्यो सङ्कल्प गर्नुभयो भने यो कुनै ठुलो कुरा होइन। तर अहम र दम्बलाई नै, हिजोकै पुराना कुराहरूलाई नै तपाईँ दोहोऱ्याइराख्नु भयो भने त्यसले अनिष्ट हुन सक्छ, अनिष्ट ल्याउन सक्छ।
अब गुरुङ सर
हामी हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, म हेर्नुहोस्, यो सबै के भने नवराजजी, यो नेपाल भनेको कुरा त नेपालीको हो नि, नेपालीहरूलाई समृद्ध बनाउने नै कुरा हो नि, नेपाललाई बलियो बनाउने कुरा हो नि।
हो,
नेपाली जनता ल खुसी छ भने तपाईँ भनिदिनुहोस्, ल खुसी छ भनेर तपाईँ एउटा निष्पक्ष ढङ्गबाट, तपाईँ पत्रकार हुनुहुन्छ,
खुसी छैन पब्लिक, खुसी छैन पब्लिक, खुसी छैन, मैले माने सर, पब्लिकमा असन्तुष्टि छ, तर पब्लिक के डेमोक्रेसीको विकल्पको रूपमा मोनार्कीमा जान सक्छ, अटोक्रेटमा पुग्न सक्छ।
नेपाली नेपाल र नेपाल, नेपाल र नेपाल त्यो त्यो
मैले जान्न चाहेको चुरो कुरो यही हो कि अब पब्लिक जस्तो उहाँहरूले के भन्नुहुन्छ, दल खोलेर आउनुहोस्, राप्रपाले 2/3 ल्याओस्, ल्याउनु, संविधान संशोधन गर्नुहोस् न त, कसले रोकेको छ?
त्यो मैले अघि भने नि, मैले त्यही त मैले भने, तपाईँलाई दृष्टान्त दिएँ त मैले तपाईँलाई नवराजजी, दृष्टान्त दिएँ।
पब्लिकमा जानुहोस्, जानुहोस् पब्लिकमा माग्नुहोस् भोट
2/3को हुनेको अवस्था आज के छ भने बङ्गलादेशमा भनेर मैले तपाईँलाई भनिसकेँ त।
भने उहाँहरूले भन्नुहुन्छ। जस्तो अहिले सोभिको चुनाव देख्यौ त एक सिट, यही एक सिट त्यो पनि हेर्नु त
होइन, त्यही त म हेर्नुहोस् हेर्नुहोस्, यो त्यही त म भन्दैछु। म के भन्दैछु भने त्यो दम्ब त्याग्नुहोस्। हिजो चाहिँ यो मुलुकमा 15 सालमा संसदीय निर्वाचन भयो होइन?
हो,
15 सालमा संसदीय निर्वाचन हुँदाखेरि होइन कङ्ग्रेसले होइन 2019 सालदेखि 2046 सालसम्म पञ्चायत भन्ने व्यवस्था रह्यो।
2/3 ल्याउनु भयो कङ्ग्रेसले, बीपी कोइरालाले हो त।
त्यो 2/3 ल्याउनेले फेरि पनि त्यो पञ्चायतमा 2/3 ल्याइदियो हुन्थ्यो नि त। त्यो 15 सालमा 2/3 ल्याउने 19 सालमा किन 2/3 ल्याउन नसके? किन नसके? कहाँ गयो तिनीहरू? 2046-47 सालमा परिवर्तन भयो होइन? 19 सालदेखि 46 सालसम्म अनवरत रूपमा पञ्चहरूले शासन गरे होइन? 2048 सालमा भएको निर्वाचनमा त्यो पञ्चहरू कहाँ गए तिनीहरू? यो जितेन त, दुई तिनजनाले जिते, कहाँ गए?
जित्नु पर्ने थिएन? 30-30 वर्षसम्म अनवरत रूपमा शासन गर्नेले फेरि जित्नु पर्दैन थियो?
हो
205 को सिटमा 150 त्यही पञ्चहरूले जित्नु पर्दैन थियो? उनीहरू 30 वर्ष शासन गरेर आएकाहरू थिए नि त। तर भएन नि।
हो,
नेपाली जनताले हेर्छ, बुझ्छ। अहिलेको घटनाक्रमलाई, अहिलेको अवस्थालाई, अहिलेको परिवेशलाई पनि नेपाली जनताले हेरेको छ, बुझिराखेको छ।
84मा ल्याउनुहोस् न त 2/3 राप्रपाले, हामी 2/3 दिनुहोस्, राजा ल्याउँछु भन्नुहोस्, दिनुहुन्छ पब्लिकले, ठिक छ, छैन भने सक्यो नि।
त्यस होइन, तपाईँ हेर्नुहोस्, मैले तपाईँलाई भनिराखेको छु, मैले
या त अहिले त के भनिरहनु भएको छ प्रचण्डजी ओलीजी भने दल खोल्नुहोस् पूर्व राजा, आउनुहोस् राजनीतिको फिल्डमा, चुनाव लडौँ, मदन भण्डारीको स्टाइलमा आउनुहोस् चुनाव लडौँ।
तपाईँलाई अघि भनिराखेको छु, मैले त्यो तपाईँलाई अघिदेखि भनिराखेको छु, हामीहरू यस्तो किसिमको एउटा संयन्त्रको विकास गरौँ, निर्माण गरौँ, जहाँ मुलुकमै बसेर युवाहरूले आफ्नो अवसर र क्षमतालाई प्रदर्शन गरेर यहाँ अवसर प्राप्त गर्ने, योग्यता र क्षमतालाई प्रदर्शन गरेर यहाँ अवसर प्राप्त गर्ने परिस्थिति निर्माण गरौँ। विदेशीका युवाहरूलाई मुलुकमा ल्याएर राष्ट्र निर्माणको मूल प्रवाहमा उनीहरूलाई सहभागिता गरौँ, उनीहरूलाई समावेश गरौँ। त्यो अहिले रगत र पसिना बगाएको त्यो हातहरूलाई राष्ट्र निर्माणमा आज उनीहरू आफ्नो घर परिवार पाल्नको लागि विदेशका छन्, उनीहरूलाई देशमा फिर्ता ल्याएर देश निर्माणको महाअभियानमा, महायज्ञमा उनीहरूलाई सामेल गरौँ। मैले अघि भने नि, शक्ति पृथकीकरण नभएको प्रणालीले, नभएको व्यवस्थाले भोलि दिने परिणाम पनि यही हो कि हुँदैन।
योभन्दा फरक हुँदैन।
भोलि यही प्रणाली अन्तर्गत,
ल ठिक छ,
यही संविधान अन्तर्गत, यही निर्वाचन अन्तर्गत हामीले राप्रपाले नै 2/3 लिएर आयो भने पनि फेरि यही हुने हो।
केही पनि हुँदैन, केही पनि हुँदैन, केही हुँदैन। सर अब यो तपाईँले राजा फर्काउने कुरा गर्नुभयो, अन्तिम अन्तिम 2-4 मिनट 5 मिनट जति संवाद गरौँ, कार्यक्रमको अन्त्य अन्त्यमै छु म। अहिले तपाईँहरू विभिन्न मोर्चा समूह या भनौँ एकीकृत हुने कुरा गरिरहनु भएको छ। केही दिन पहिले दरबारबाट एकजना पात्रलाई कमान्डर बनाउने विषय बाहिर आयो, नवराज सुवेदी, जो पञ्चायतको बडो एकजना दरबारको विश्वासिलो मान्छे, यति चाहिँ भन्छु। अहिले दरबार भनौँ निर्मल निवासले तपाईँहरूभन्दा राजेन्द्र लिङ्गदेन, कमल थापा, अन्य अन्य पात्रभन्दा उपयुक्त पात्र नवराज सुवेदी किन स्वीकार्न तयार हुनु भएन तपाईँहरू? कि यति लोयल, यति भयवृद्ध, यति बुझेको, यति निखारिएको, उमेरले पनि परिपक्व मान्छेलाई किन स्वीकार्नु भएन? कि तपाईँहरू यो निष्कर्षमा पुग्नुभयो कि आन्दोलनको कमान्डर राजेन्द्र लिङ्गदेन? यसले त तपाईँहरूलाई नै घाटा होला नि, यो त राजावादी टुट्ने फुट्ने भयो भन्ने छ, के भन्नुहुन्छ प्लिज?
यो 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 भ्रम छर्ने कुराहरू हो, होइन? तपाईँले कता भित्रबाट दरबारबाट नाम आयो भनेर भन्नुभयो, मलाई थाहा छैन।
होइन, बाहिर चर्चा त्यही भयो सर।
जुन कुरा मलाई ज्ञान छैन, जुन थाहा छैन, त्यो बारेमा मैले भन्ने कुरा रहेन। जहाँसम्म नवराज सुवेदीको संयोजकत्वमा जुन समिति बन्यो, राप्रपाले किन गरेन अथवा अर्कोले किन गरेन अथवा अर्कोले किन गरेन भन्ने बारेमा मैले अरू सबैको बारेमा मैले भन्न पनि मिल्दैन, त्यसको आधिकारिक व्यक्ति पनि म होइन।
हो, कमान्डर मानेर जान सकिन्थ्यो भन्ने छ क्या धेरैले।
जहाँसम्म राप्रपाको कुरा छ, राप्रपाले त्यो दिन राप्रपाको तर्फबाट राप्रपाका उपाध्यक्ष हेमजङ गुरुङ र लुम्बिनी प्रदेशको अध्यक्ष प्रदीप उदयलाई प्रतिनिधिको रूपमा खटाएको थियो। त्यसकारण राप्रपाले त्यसमा असहमति जनाएको भन्ने त प्रश्नै भएन।
अहिले कमान्डर को हो त संयुक्त जनआन्दोलनको?
होइन, संयुक्त समितिको समिति भनेर उहाँले घोषणा गर्नुभएको छ, त्यसको समन्वयकर्ताको भूमिकामा म हुन्छु।
हो,
मैले समन्वय गर्ने हो होइन, त्यो उहाँले भनिराख्नु भएको छ।
कमान्डर हुन सक्नुहुन्छ कि? म त कमान्डर हो भन्नुभएको छ त, मलाई त भेलाले कमान्डर बनायो, म त जान्छु, अब नेतृत्व गर्छु,
ठिक, अब त्यही त संयुक्त समितिको भेलाले यदि त्यो निर्णय गरेको भने उहाँ नै हो।
तपाईँहरू पनि मान्न तयार हो।
होइन, हामीले भन्यौँ नि, हामीले त त्यो दिन पार्टीको तर्फबाट हामीले पार्टी
के कुरामा चाहिँ तपाईँहरूलाई असन्तुष्टि भयो या के कुराले तपाईँहरूलाई कि मनचित्त दुख्यो कि नवराज सुवेदीलाई कमान्डर मान्न सकिन्न?
होइन त्यो हामीलाई
होइन, तपाईँहरू चारतिर विभाजित हुँदा त तपाईँहरूको आन्दोलन आफै तुइन्छ नि सर,
यो हेर्नुहोस्, यो अब कसैले चाहँदैमा नवराजी कसैले हेर्नुहोस्,
कसरी सफल हुन्छ मलाई भन्नुहोस् त? राजेन्द्र लिङ्गदेनलाई गाली गरिरहनु भएको छ दुर्गा प्रसाईले, कमल थापाले एक्लै नस्वीकार्ने, लिङ्गदेनले सुवेदी नस्वीकार्ने
कसैले चाहँदैमा यो अब तुइने अवस्थामा छैन।
छैन।
यो किन तुइने अवस्थामा छैन भने नेपाली जनताले त्यो मनोविज्ञान बनाइसकेको छ, नेपाली जनता त्यो निष्कर्षमा पुगिसकेको छ। यो जसले यो हेर्नुहोस्, यो के छ भने जसले गौरवशाली परम्पराहरू, आफ्नो इतिहास, राज संस्थाको कुरा गर्छ अथवा त्यसको संरक्षण गर्छ, यो भित्र चाहिँ यिनीहरूलाई एक ठाउँमा आउन दिनु हुँदैन है भन्ने तत्त्वहरू पनि सक्रिय छन्।
तर बाहिर के भन्छन् भने राप्रपालाई नै राजा ल्याउने इच्छै छैन, उहाँहरू संयुक्त जानै चाहनुहुन्न रे राजावादीहरू भनिरहनु भएको छ।
राप्रपा यो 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 राप्रपालाई नबुझ्नेहरूले, राप्रपाप्रति ईर्ष्या गर्नेहरूले अथवा अहिलेको जुन परिस्थिति बन्दैछ अब राजा आउने भयो भनेर चाहिँ एउटा चाहिँ त्यो किसिमको नकारात्मक राप्रपाप्रति दृष्टिकोण राख्नेहरूको प्रतिक्रिया हो।
अनि गोलबद्ध हुने को त?
यसको त्यो मैले भने तपाईँलाई,
यति धेरै राजावादी छन्, 15-20 वटा सङ्गठन छन्, धार्मिक सङ्गठन, आस्थावान, हिन्दूवादी सबै छन्, सबैको लिडर को त?
मैले भने नि, अनि मैले भने नि, यो सबै कुराहरू मैले नेपाली जनताको चाहना बलमा, नेपाली जनताको सदिच्छामा, नेपाली जनताको जुन अहिले मनोविज्ञान बनाएको छ, देशमा जुन किसिमको परिस्थिति परिवेशहरू निर्माण भइराखेको छ, त्यसलाई सबै राज संस्थालाई स्थापित गर्न चाहने र वैदिक सनातन हिन्दू अधिराज्य।
कसले लिड गर्ने? छैन मियो। एउटा कमान्डर चाहिन्छ सर।
ए सुन्नुहोस् न, सुन्नुहोस्, म भन्दैछु, म भन्दैछु,
46 सालमा गणेश मान्जी हुनुहुन्थ्यो, 62-63 मा गिरिजा बाबु, र अहिले तपाईँहरूले गर्ने भनेको आन्दोलनमा एउटा त लिडर चाहियो सर, यदि ल्याउने हो भने।
म भन्दैछु त, म भन्दैछु, म भन्दैछु नवराजी, म भन्दैछु, चाहने शक्तिहरूले पनि त्यो कुरालाई बुझेको छ र त्योमा राष्ट्र, म अरूको बारेमा म कसरी भनौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी गम्भीर छ राष्ट्र, र त्यो गम्भीरतालाई बोध गरेर नै राष्ट्रिय प्रजातन्त्र पार्टीले यही 12 गते हामीले मूल आन्दोलन आयोजक समितिको हामीले चाहिँ पूर्ण बैठकको हामीले आह्वान गरेका छौँ।
अब तपाईँहरू आफै लड्ने भए त कसको खेला? गम्भीर छ बैठक भयो।
त्यो दिन हामी हाम्रो कार्यक्रमहरू सार्वजनिक रूपले मेरो नवराजजीलाई मेरो अनुरोध छ, मेरो नवराज मेरो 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 चाहिँ तपाईँलाई अनुरोध छ, 12 गते चाहिँ त्यो पत्रकार सम्मेलनमा
राप्रपामा विवाद हुने सम्भावना होइन। तपाईँहरूको पार्टीभित्र पाकेको खिचडी के हो त? रविन्द्र मिश्र र धवल शमशेर जबराको चित्त दुखाइ के हो त? धुम्बा राई
चाहिँ तपाईँको गरिमामय उपस्थिति रहोस्। मेरो तपाईँलाई
सर, तपाईँहरूको पार्टीभित्रको खिचडी के हो त?
खिचडी खिचडी
बाहिर चर्चा भयो, मिडियामा आयो, रविन्द्र मिश्र र धवल जबरा चाहिँ नवराज सुवेदीलाई बोक्न तयार।
त्यो त्यही त मैले भने नि, त्यो सबै कुरालाई राप्रपाले गम्भीर रूपमा लिएको छ र यो कुराहरूप्रति गम्भीर भएर हामी गम्भीर ढङ्गले निष्कर्ष छलफल गरेर त्यो बारेमा हामी यो नेपाली जनताको जुन किसिमको चाहना छ, जुन किसिमको सदिच्छा छ, त्यसलाई तार्किक निष्कर्षमा पुर्याउने ढङ्गको हामी निर्णय गर्छौँ।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
तपाईँले पनि मलाई अवसर दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
दर्शकवृन्द, राप्रपाका महामन्त्री राजेन्द्र गुरुङ आजको अङ्कमा हुनुहुन्थ्यो, उहाँसँग संवाद गरे। म पनि बिदा हुन्छु, नमस्कार।